आज के हो छोरी? कसको? बाबाको? ला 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 ला, यिनीहरूले त सानो न सानो बनाएछ नि। सो गाइस, आज चाहिँ मेरो भेनाको बर्थडे अरे। अनि यहाँ ल्याउ न, अन्डा बोइल गर्दैछु म चाहिँ केटाकेटीहरूको लागि। ए, बाङ्गो पो बसाइरहेछ। So happy birthday to you भेना। 28ले छोएर भेना हिँड्छौ न हिँड्छौ है। भेनाको आउटफिटै बर्थडे बोय।
त्यस्तो चाहिँ नगर।
ला ला, साह्रै लजाउनुहुन्छ। आज के के तयारी छ है नानाले उहाँको हस्बेन्डको लागि? यहाँ तेलै पकाएर दिने हो कि? यो मासु रहेछ, के को मासु हो है? अब यसलाई अनबक्सिङ गर्नु त के को मासु तयारी। 28 वर्षले छोको यता नाचिदिनु एकचोटि। भेना त क्यामेरामा आउनै साह्रै लजाउनुहुन्छ।
हुँदा पनि खुसियाली मान्नु।
त्यो त खुसियाली अनि यतिसम्म राम्रो हेल्दी भएर होइन, 28औँसम्म चाहिँ अनि अब आउँदो उमेर पनि।
Thank you सिर्जनाजी।
ल, अझै बाँकी नै छ thank you त भेनाले दिनुपर्ने।
बाँकी छ। मैले यतिसम्म गरिदिएको छु।
अब यो नदी यता गिफ्ट माग्दैछ, यता हेर्नु।
मलाई दिनु पर्यो।
एउटा चाहिँ के गर्दैछौ?
बुढीको सङ्घर्ष कतिसम्म।
दुईजनाकै सङ्घर्षले अघि बढ्ने हो। दुईटा छोराछोरी ठिक पारिहालेको छ।
होइन, यो खालको दबाई चाहिँ ठिक पारिदेऊ बुढो, अरू कुरा।
नि एरिका पखै। त्यो मिट चाहिँ अनबक्सिङ भनेर बाफरे, के को मासु हो यो? भैँसीको हो। बिस्तारै लगाउनु, बिस्तारै बिस्तारै। फाइनली अन्डा मैले रेडी पारिसकेँ। हाम्रो नानाको यो भेज सब्जी अनि यो चाहिँ मासु खानेहरूको कुखुराको मासु। अहिले यो चाख्नु बाँकी छ। यो पनि चाखिसकेँ, यो पनि चाखिसकेँ। म चाहिँ भान्सा गर्दा गर्दा अघाइसक्ने मान्छे गाइज। मलाई लाग्छ यहाँ हस्बेन्ड र वाइफको बिचमा चाहिँ नानाले विस गरेको पढ्यो कि पढेन भनेर मैले नसोधिकन पत्ता लगाएको है।
पढेर सुनाइदे त, स्क्रिनसट गरेको छ।
भेनाले पढेर सुनाउनु लु।
यस्तो खालको स्पेसल मैले विस गरेको छु। छिटो न सुनाइदे न हजुर।
स्पेसल केटाकेटीले फोनै दिएको छैन। यो त सक्छ होला है। सो गाइस, फाइनली मेरो भेनाले चाहिँ जन्मेदेखि अहिलेसम्म काट्नु भएको छ केक? छ कि छैन नाना? छैन होइन? आज चाहिँ नयाँ अनुभव सायदै 28 वर्षपछि चाहिँ भेनाले केक अब तपाईँले। Finally guys, opening birthday cake भेनाको। जिजुजी।
पाँचजना।
हजुर।
स्प्रे ए यो गर्ने नि न।
के भन्नु न?
के अरे?
लाइटर। लिनुहोस् लाइटर। सो मेरो भेना चाहिँ मभन्दा पनि धेरै धेरै साई बोय भने साइनिङ भनेको लजाउने हुनुहुन्छ। अनि सो अरू पल्लो घरको नाना, उता नानाहरूलाई अहिले एकछिनमा खाना खाने बेलामा मात्रै बोलाएर अनि केक काट्नु लजाउनु भएर केक पर्दैन पर्दैन भनेर खोइ देखाउनु। ढान्टाडा, के लेखेको रहेछ? ह्याप्पी बर्थडे डियर विक्रम गरे। ताली ताली बजाओ। Happy birthday to you, happy birthday, happy birthday, happy birthday dear भेना। भेना त ह्याप्पी बर्थडे नाना त भनेन। Happy Happy birthday to you. Happy birthday to you. Happy birthday. हामीलाई खुवाए। देब्रे हातले मैले किन दाहिने हातले भिडियो गरेर ह्याप्पी बर्थडे भेना, हेल्दी रहनु सधैँ होइन। आ पनि गरेको छ। आ गर्नु भेना। देब्रे हातले यहाँ फोन टिका लगाएर चाहिँ ह्याप्पी बर्थडे टु नाना। सुसे मलाई छिटो, अब मैले भेनालाई खुवाइसकेँ। मलाई स्ट्रबेरी दिएन।
केटाकेटीलाई पहिला दिनु, त्यो दे पहिला।
हो त दिनु।
उता केटीहरूलाई।
म हो नि त, बाटा बाटा मैले खाइसकेँ।
के लाग्यो?
वाक्कै भयो लु, भेनाको बर्थडे पनि स्पेसल भयो नि। म मेरो लागि चाहिँ केक खानु भयो स्पेसल। ओके अरे
बुढो ल्याऊ।
छोरीले छोरीको गिफ्ट घाँटीमा लगाइदेऊ, घाँटीमा घाँटीमा।
Thank you मेरो माया गर्छु।
बाई गरिदियो। Thank you.
नि बिचरा जुनियरको खोइ गिफ्ट, जुनियरको गिफ्ट बाबालाई
त्यो बहिनी र म लाने।
गलबन्दी चिन पावर ल अरे। लु अब को कसको को छ फोटो सेसन सुरु भयो।
एकछिन बस ल, दिन्छु ल।
लु आइफोन ओपनिङ, आइफोन आइफोन हे भरे चाहिँ चिला छ न बाबाको चाउचाउ
आइफोन पनि सरप्राइज।
के चाहिँ रहेछ त यस्तो?
आइफोन पनि
हल्लाउँदै हुनुहुन्छ। नहलाउनु न, यो त सरप्राइज हो।
मैले चिनिसकेँ यो के चाहिँ रहेछ।
के लु भन्नु, भन्नु न के हो भन्नु पहिला, गेस गरेको लु भन्नु पहिला।
यो चासिग्री रहेछ।
ए
किन यस्तो?
लु चाहिँ भन्छ त्यो, त्यस्तै भन्छ जस्तो त लागेको थिएन।
ए
देखाउनु यता।
यो बहिनी लगा बहिनी।
ल लगाइदिने कार्यक्रम पनि समर्पण गरिहाल्यो, ए के अरे समर्पण अरे सकाइहाल्नु कि के भन्छ।
किन यस्तो?
आइफोन त यस्तो पो रहेछ भेना।
सरप्राइज
सरमले भेनाको के हालत भएछ। फर्स्ट टाइम केक अनि स्पेसल फेभरेट भेनाको के अरे हातमा लाउने ब्रासलेट पहिल्यैदेखि सोच्नु भएको अरे।
सरप्राइज।
खै कतिको सुहायो, साह्रै ठुलो भएन यसो गर्नु त। वा लु
यत्रो किन हालेको?
चाहिँ भेना यत्रो चाहिँ के नलिएको भनेर। ल एकछिन अलिक नजिक जानु न यसो देखेर। हामी यति दुई तिनजना नाना र ममा त केक काट्नु लजाउँदै हुनुहुन्थ्यो झन्, त्यही भएर चाहिँ अगाडि काटेको है। एकदमै शर्मिलो भेनाजी हुनुहुन्छ र। अनि चाहिँ लु यो लाइट मार न त। अनि त्यसपछि खानपिनको अब चाहिँ सुरु।
यो चाहिँ मेरो नेउरी काली।
नेउरिकाले 10 रुपियाँको सपिङ गर्छु भनेर पैसा लगेर गएको 10 रुपियाँ।
रुपियाँ पनि हरा पठाइछ र के को रोएर रोएर आधी रातो
ए ल ह्याप्पी बर्थडे गिफ्ट आउँदैछ नि।
बस बस।
नरिसाउने कि गाइजहरू, भेना लजाएको लजाएको थियो, त्यही भएर केक काट्नु हेरेर ल्याप्पै परिगएको। के स्पेसल गिफ्ट लिएर आयो नि गाइजहरू। एकै खालको पिङ्क पिङ्क कलरको मात्रै आउँछ नि त सबै। तिनजना पिङ्क कलरको भयो, नाना र म चाहिँ रातो रातो। उहाँ अनि उहाँ चाहिँ सरमले मरिसक्यो। के हो भेना गिफ्ट अनि आउँछ त।
ल है।
ब्रासलेट देखाउनु पर्दैन, पुरा यस्तो गर्दै हात चाहिँ माथि होइन। केटाकेटीको हल्लाले खोइ आमामा भेनाको गिफ्ट त अनि हाँसेको हाँसेको नकनाउनु न टाउको। ए के हात हातमै दिनुहुन्छ, हातमै सफाइ हुन्छ कि। यही पल्टी झर्छ ला, के गर्नु म यत्रो खानु, अब मेरो लुगामा लागिहाल्यो, खानु त होला नि।
खाइदिउँ न, म त दुईटा हातमा थाप्दिन्छु त।
मलाई बिचको भने बुइ म
यसले त मेरो भात
ए हेर्नु नाना,
ले ले
खाम न खाम, हात चाट्नु मजाले।
ले जुनियर
नाना ठिक छ नि नाना?
के खाने भन है, यता हो यता मम्मी।
लु केटाकेटी हल्ला गरिरहेछ नि।
ल एकछिन
उयो उसको बहिनी जस्तै भयो नि, म चाहिँ तिम्रो मिडियामा आउँदिनँ ल भन्दै भागिहिँडेको मिडिया भनेर।
आइज म्याम है।
केटाकेटीको छुट्टै भोज हुँदैछ। यता आमा छोरा बिस्तारै लिनुहोस्। सेनिङ के खाएको? यो रुङबाङ्गे चोन्ठे सकिएन हौ, कोही कोही लुकिरहेछ पछाडि। हो त्यसरी मजाले खिच्नुपर्छ। फाइनली बर्थडे मैले पनि खानुभएछ। Happy birthday to you Bhena once again.
ओ भाइ
चेली माइतीको हाँसै झन् होइन, जिस्किया बस्ने होला भेनाले त। अलिक सजिलो गरी खानु न अनि उता गएर।
अनि म सजिलै खान्छु साली। आज चाहिँ तिमीले खुवाइदियो होला। म भरे बच्चा रोटी बहिनी।
28ले लागेर नि हेर्छौँ न हेर्छौँ भएर फर्केर पनि हेर्दै छैन सालीलाई त।
नानीले आएको हो कि
नाना पनि खानु लु।
के
भान्जाले दिनीलाई काबु बनाइसकेको छ है। सधैँ यो चारवटाले हाम्रो नानालाई काबु बनाउँथ्यो। आज भान्से नि हाम्रो नाना बिचरा
भात खानु भयो केटाकेटी के भयो? पुतेलाई बाँधिदियो न, सुकाइसक्यो।
लुक्दैछ होइन, लुकिरहेको छ क्या क्यामेराबाट नि।
बोक्सी
लु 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 छिटो नाना खानु हामी पनि। भाइ मेरो सिसी क्यामेरा त खतरा पो छ नि यहाँ हेर है। देख्यौ? हेलो भनिदेऊ, अलिक ठुलो गराउ न।
ए बाँधिदिन्छु ल।
लु कहाँ कहाँ छौ हेर। अब हाम्रो नानाले पाहुनालाई पस्केर दिँदा दिँदा भेट्दैन, म चाहिँ आफै पस्केर खान थालेको।
सपना अन्डा पनि पुग्यो ल, चित्त बुझ्यो नि केटाकेटीमा।
यो सुरुवात मात्रै मेरो खुवाइ चाहिँ फेरि बब्बाल हुन्छ गाइस, बब्बाल। अन्डा पनि भेज पनि मासु पनि सब चल्छ।
लिएर सबैलाई म बाँडिदिन्छु अलिअलि, सबैजनालाई पुऱ्याइदिन्छु।
अहिले बर्थडे पनि सक्यो, खानपिन पनि भइसक्यो, तर खाना नखुन्जेलसम्म मात्रै रहेछ हौ मान्छे ट्याप्पै यहाँ पनि थियो। यताको मान्छे चाहिँ बिस्तारै खाँदै हुनुहुन्छ, बिस्तारै खाँदै हुनुहुन्छ र मात्रै पर्खेको, नत्र भए हामीलाई छोडिरहेको थियो। अन्तिममा चाहिँ भान्से मित्र चोरी काम गर्दैछ यहाँ चाहिँ। ल ल ल ठिक छ।
सबले बराबर
हाम्रो नाना चाहिँ नयाँ मफलर यता देखाउनु त,
बुढाको बर्थडेमा गिफ्ट यस्तो पाउँछ।
आफै किनेर
तर के गर्नु, आफैले किनेको ल।
अनि हाँसी मात्रै बस्छ त नाच्ने भनेपछि।
आज चाहिँ
यता पिङ्कुहरूको गयो है, खोइ अर्को पिङ्कु सरस्वती।
ल है अन्त भिडियो
सुनकोसी कसो गर्छ यता हो, यता हेरेर। कस्तो ढाड मात्रै देखाउने पिङ्कु बेबीहरू हौ।
छैन।
हो सानोमा नाचेको जस्तो नाच्नु न नि, पहिलाको गीत त हो नि। सो फाइनली गाइस तपाईँको कति 8:55मा चाहिँ नाचिसकेर नानाले गिफ्ट चाहिँ ओपनिङ गर्दै हुनुहुन्छ। भेना तपाईँको गिफ्ट हेर्न आउनु। नानालाई अरे उहाँलाई पार्टी पार्टी बाई बाई। हजुरको केही जाओस् न।
एकदम सबैभन्दा खुसी चाहिँ होइन, बर्थडेवाला भन्दा बर्थडेवालाको मिसेस छ नि जो म एकदम पुरै happy, I very very happy sir होइन, एकदम 28 होला।
त्यो पुल्ची मार्छ होला हौ यता। हो
नानाले जति आँखा सबैलाई आशीर्वाद मागिदिएछु।
सबैलाई आशीर्वाद माग्यो। ल ल ल बाई बाई बाई।